Messages that you'd like to take home. The first one is pain. The next one is when we are having these kinds of planning. Thank you so much.
Thanks for share some of their own experiences.
Health Office from the Health Office Bardiya and Ministry of Health Data for the Program Planning and Monitoring. More than 2 decades. He worked and Rukum East. Currently, he is supporting municipal of Health and working with the USAID, SSPH. Time start now.
सम्पूर्णलाई नमस्कार। प्रेजेन्टको एउटा महत्त्वपूर्ण सूचना प्रणाली जसलाई हेल्थ म्यानेज एचएमआइएस सङ्घीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रादेशिक तथा स्थानीय तहको साथै युएसएआईडीको एसएसपीएच कार्यक्रमले पनि तयार गरेको छ। यसैको कार्यान्वयनका लागि कर्णाली प्रदेश अब हामी कसरी काम गरिरहेका छौँ भन्ने कुराका फाइन्डिङ्सहरू सम्बन्धित निकायमा प्रस्तुत गर्छौँ। संयुक्त वर्षको अन्तरालमा गर्ने गरेका छौँ भने हेल्थ फेसिलिटीले दिएको छ 2074-75को। त्यसै गरी स्वास्थ्य संस्थाको हेर्दाखेरि मुख्य गर्नुभएको छ इन्फर्मेसन सिस्टम सम्बन्धी, जसमा एचएमआइएस कोभिड-19 लकडाउनको बेलामा हामीले भर्चुअल गरिरहेका छौँ। गभर्नेन्सको हकमा स्थानीय तहमा छ। त्यसै गरी DHIS2 strengthening IHMS section ड्यासबोर्डको प्रयोग गरिरहेका छौँ। को अधिकार क्षेत्र भएको भन्दा बाहिरको विषयमा पनि हामी एडभोकेसी परिवर्तन यो कार्यक्रम गरिसकेपछि इन्टरभेन्सन्सहरू सबै सेलेक्टेड गरिएका भेरिएबल्समा इम्प्रुभमेन्ट देखिन्छ।
खास गरेर हामीले बर्दियामा काम गर्दाखेरि यो 74
माफ गर्नुहोला, टेक्निकल कारणले अगाडि बढ्यो।
हेर्ने हो भनेपछि टाइमली रिपोर्टिङको अवस्थालाई हेर्ने हो भनेपछि 29%बाट हामी टाइमली रिपोर्टिङलाई हामीले 100% पुर्याइसकेका छौँ। र त्यसै गरेर सेल्फ रिपोर्ट भनेपछि यस आर्थिक वर्षको फागुन मसान्तसम्ममा हेर्ने हो, फागुन महिना संस्थाहरूले ओभर रिपोर्टिङ गरेको पाइएको थियो भने 77-18मा आउँदाखेरि हामीले यसलाई जिरोमा राखेको छौँ अथवा यो दुइटै आर्थिक वर्षको फागुनसम्मको तथ्याङ्क हेर्ने हो भनेपछि बिलो 2%सम्म ल्याएको छौँ।
सिस्टम हेर्नको लागि व्यक्तिहरू तालिम प्राप्त हुनुहुन्थ्यो भने सबभन्दा
डिस्कसन गर्नुपर्नेछ र पालिकामा डिस्कसन गरेर यसलाई जहाँसम्म यो आर्थिक वर्षभित्र।